नमस्कार साथीहरु, म सागर टेकसागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई यदि तपाईहरु कुनै पनि अफिस या सरकारी कार्यालयमा काम गर्नुहुन्छ र तपाईले त्यो ठाउँको वाइफाई युज गर्न चाहनुहुन्छ र तपाईले युज गरेको वाइफाई कुनै अरू साथीहरुलाई थाहा नभओस् भन्न चाहनुहुन्छ भने आज तपाईहरुलाई एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउँदैछु। यो सेटिङ तपाईले आफ्नो मोबाइल फोनमा इनेबल गर्नुहुन्छ भने तपाईले आफ्नो मोबाइल फोनमा कनेक्ट भएको वाइफाईलाई हाइड गर्न सक्नुहुनेछ। यसो गरेर तपाईले कुनै पनि ठाउँको वाइफाईलाई धेरै आसान तरिकाले युज गर्न सक्नुहुनेछ। आउनुहोस् यो सेटिङलाई कसरी इनेबल गर्ने र तपाईले आफ्नो मोबाइल फोनमा कनेक्ट भएको वाइफाईलाई कसरी हाइड गर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यो सेटिङका लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु आफ्नो मोबाइल फोनको गुगलमा जानुहोला र तपाईहरुले यहाँनिर टाइप गर्नुहोला क्लिन स्टेटस बार डेभलपर भनेर दिएको, यसलाई क्लिक गर्नुहोला र तपाईले सबैभन्दा माथि दिएको लिङ्कमा क्लिक गर्नुहोला र तपाईले यहाँनिर डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला र यो एप्लिकेसनलाई यहाँनिरबाट डाउनलोड गर्नुहोला र तपाईले यहाँनिर डाउनलोडमा क्लिक गरेर यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट पनि डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गर्नुहोला। ओपन गर्दा तपाईले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र अब तपाईले आफ्नो मोबाइल फोनमा कनेक्ट भएको वाइफाई आइकनलाई चेन्ज गर्नका लागि तपाईले माथि दिएको यो बटनमा क्लिक गरेर यो आइकनलाई चेन्ज गर्न सक्नुहुन्छ र यो आइकन चेन्ज गर्नभन्दा पहिला यदि तपाईको माथिनिर देखाएको वाइफाई आइकनहरूको कलर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइल फोनमा रहेको वाइफाई आइकनहरू ब्ल्याक रहेको छ भने तपाईले यहाँनिरबाट कलर चेन्ज गर्न सक्नुहुन्छ र अब तपाईले यहाँनिर मेरो मोबाइल फोनमा कनेक्ट भएको वाइफाई आइकन देख्न सक्नुहुन्छ। तपाईले व्हाइट रहेको छ र म तपाईले यहाँनिर व्हाइट कलर सेलेक्ट गर्दछु र अब तपाईले माथि दिएको यो बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसो गरेर तपाईले आफ्नो मोबाइल फोनमा कनेक्ट रहेको वाइफाईलाई धेरै आसान तरिकाले हाइड गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइल फोनमा जुन कलरको आइकनहरू देखाएको छ तपाईले यहाँनिरबाट त्यही कलरहरू सेलेक्ट गर्नुहोला र तपाईले त्यो कलर सेलेक्ट गरेर आफ्नो मोबाइल फोनमा रहेका वाइफाई आइकनहरूलाई हाइड गर्न सक्नुहुन्छ र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा कनेक्ट रहेका तिनी वाइफाई आइकनहरू सबै हाइड भइसकेका छन् र यसो गरेर तपाईले धेरै आसान तरिकाले कुनै पनि ठाउँको फ्री वाइफाईहरू युज गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा कनेक्ट रहेको वाइफाई आइकनलाई हाइड गरेर राख्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।